सो गाइस, आज चाहिँ एकदम हाम्रो यहाँ सरस्वती पूजाको एकदम दामी ग्रान्ड भइँदैछ यहाँ गुन्द्रुके बस्तीको। आज हाम्रो यहाँ गाउँमा हेर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गाइस, एकदम डरलाग्दो हुइदिरहेको छ।
देवा, माता गौरी पार्वती पिता महादेवा।
So hello guys and namaste, welcome back. This is my new vlog. So आज चाहिँ one of the special day छ र स्पेसल डे चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ गाइज तपाईँले देख्न सक्नुहुन्छ एकदम स्वागतम। के को स्वागतम भन्दाखेरि चाहिँ आज चाहिँ हो यो सरस्वती पूजाको हाम्रो खुन्द्रुके बस्तीमा गाइज, हाम्रो मेरो गाउँमा होइन। सो आज चाहिँ यो सरस्वती पूजाको तपाईँलाई भ्लग दामी हुनेछ। तर यहाँ हाम्रो हुनुहुन्छ सबसे सानो भाइ, तपाईँ के भन्नु चाहनुहुन्छ आजको हाम्रो यो सरस्वती पूजाको बारेमा?
म भन्दिनँ।
भन्दैनौ? के भन्दैनौ ल? केही भन्दैन। अब तपाईँलाई यहाँ देखाउन चाहन्छु हाम्रो गाउँको बाटो होइन। र उहाँ चाहिँ यहाँनिर चाहिँ हल्का भए पनि पिच छ, यहाँबाट उकालो डाइरेक्ट यो देउराली पुग्छ होइन, देउराली चिम्नी त्यहाँबाट चाहिँ खरसाङ पुग्छ। र यहाँ चाहिँ हाम्रो गाउँको भर्खर भर्खर यो 2 साल 3 साल त जस्तो भयो होइन, यो खनेको अलिकति रफ छ, गाडी चाहिँ जान्दैन। जस्ट तलनिर चाहिँ हाम्रो सरस्वती पूजा मनाइरहेको छ। र यहाँ एकदम स्वागतम र धन्यवादको बोर्ड र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ एकदम। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकदम डेकोरेसन कस्तो लाग्यो तपाईँलाई बाटैदेखिको होइन। र यो चाहिँ गाउँमा एकदम हामी सबै मिलेर अर्गनाइजिङ कमिटी एन्ड यहाँ हाम्रो गाउँ समाजको सबै वरिष्ठ व्यक्ति साथै हाम्रो सबैजना मिलेर चाहिँ गरेको हामीले यो पूजा गाउँमा। र एकदम गाइज यहाँ श्री सरस्वती पूजा तपाईँलाई यो डेकोरेसन कस्तो लाग्यो? तर यो डेकोरेसनको ब्याकग्राउन्ड चाहिँ के छ भन्दाखेरि चाहिँ अब कसरी यो सबै भयो त्यसको पनि एउटा स्टोरी छ र त्यो स्टोरी सुन्नु हो भने चाहिँ यो भ्लग हेर्नु पर्यो। तर अब यो सरस्वती माता त यहाँनिर राखिसक्यो होइन, प्रतिमा राखिसक्यो, तर अब यसको ब्याकग्राउन्ड स्टोरी चाहिँ स्टार्टिङ फ्रम this guys. र यहाँ चाहिँ एकदम हाम्रो चलिरहेको छ काम सरस्वती पूजाको लागि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, हामी हाम्रो यहाँ सबै गाउँ समाजको मान्छेहरू मिलेर एकदम गरिदिरहेको छ काम। डरलाग्दो खालको यहाँ हेर्नुहोस्, तपाईँहरूले काट्नेले काटिरहेको छ, लाउनेले लगाइरहेको छ, गरिरहेको छ गाइज।
यो चाहिँ कट गर ल प्लिज।
बढीले।
नमस्ते सबैजना, बिन्दासको भ्लगमा होइन। अहिले यहाँ सरस्वती पूजाको लागि यहाँ खन्ने अलगै छ।
यो चाहिँ टक्क परिन।
यहाँ हाम्रो चियावाले बोजू, चाय बोजू, यहाँ सानो हाम्रो बनाटी।
यो त अहिले नै हुँदैन, यसको छ टाइम। र यहाँनिर चाहिँ एकदम हामी राति जाइदिँदैछौँ चन्दा उठाउनुको लागि। राति राति अब के गर्नु होइन, अप्सन छैन। र त्यही कारणले अब हाम्रोमा सो म र छेउङ जाइदिँदैछु यहाँ राति राति एकदम चन्दा उठाउनुको लागि, सरस्वती पूजाको लागि भनेर एकदम चन्दा उठाइरहेको छौँ गाइज हामी राति राति। गाइज एकदम हाम्रो चाहिँ यहाँ लगभग 7हरू बजिसक्यो, 8 बजिसक्यो। हाम्रो यहाँ काम चलिरहेको छ। हाम्रो यो सरस्वती पूजाको कमिटीहरूले लिपिदिरहेको छ। तपाईँहरू के भन्नु चाहनुहुन्छ? भन्ने यहाँ
चिसो छ हो, हात चिसो छ, हात पक्रिसक्यो।
हाम्रो बिहानदेखि गरेर एकदम हामी पनि भर्खर चन्दा उठाएर आएको कि। And this is the next day. यो चलिँदैछ एकदम यहाँ रिबिन लाउने काम एकदम झिलिलिली पार्नुको लागि होइन। यहाँ दाले एकदम मिहिनेत गरिदिँदैछ, सबैले आफ्नो आफ्नो काम गर्नु थालिसकिसक्यो होइन। र त्यही हो एकदम यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ कहाँदेखि कहाँसम्म लगाइसकिसकिसके हामीले यो रिबिन चाहिँ यहाँ माथिदेखि अझै लाउनु छ, माथि माथिदेखि होइन। र गरिदिँदै जान्छ, लगाइदिँदै जान्छ। र अझै छ हाम्रोमा पुरै।
र यहाँ हामीले रिबिन लगाइसकिसके, अब चाहिँ प्रतिमा ल्याउनु जानुपर्छ यहाँ माथि रोडमा होइन। र एकदम यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सबले अब आफ्नो आफ्नो सामान बोकेर हिँड्नु थालिसकिसक्यो। र आइपुग्यो हामी पूजा मण्डपमा। यहाँनिर एकदम अब चाहिँ मूर्तिको यहाँ अनुहार खोल्नु आँटेको छ, प्रतिमाको अनुहार खोल्नु आँटेको छ। र बाजे पनि आइपुग्नु भइसकेको छ होइन। र अब यहाँ मण्डपभित्र हाम्रो स्थानभित्र हाल्नु थालिसकिसक्यो। यहाँ एकदम प्रतिमालाई तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एकदम सबै गाउँको दा भाइहरूले एकदम मिलाएर लगाइरहेको छ। जय! हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदम। जय!
फुलहरू छ रे।
आउँछ, आउँछ। र भर्खरै मात्र अहिले चाहिँ बजिरहेको छ तपाईँको 4 होइन। र 4 बजी अहिले नाघ्यो यो बिहानको। र रातभरि एकदम यहाँ हामीले पूजा कमिटीले एकदम यो हाम्रो डेकोरेसन गर्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यति यति थाक लगाउँदै। र एकदम हिजोदेखिको लिएर बिहानसम्मको डेकोरेसन एकदम यहाँ सरस्वती पूजाको लागि। र हाम्रो ठुल्ठुलो यहाँ दाहरू हुनुहुन्छ, सब ल्यान्डिङ हानिसक्यो, यहाँ एकदम सुतिसक्यो, घुर्नु पनि थालिसक्यो। अब त डेक बजाउँदा पनि घुर्दैछ हो, यहाँ छेवाङ छ, छेवाङले। सो हाम्रो चाहिँ यहाँ एकदम अहिले चाहिँ लगभग बिहानको 5 बज्नु आँटिसक्यो, 5। र अब यो 5 बजी चाहिँ हामी कसरी यहाँ एकदम रातभरि रुँगाएँ होइन। र मूर्तिको टाइम देखाइदिइहालौँ।
4:40।
4:40, 5 पनि बजेको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ हाम्रो यहाँ कमिटीहरू सुत्यो एकदम, ल्यान्डिङ हानिसक्यो, घुर्नु थालिसक्यो, यस्तो भुइँमा सुतिरहेको छ हो आराम से। एकदम बहुत काम गरिरहेको छ यो साफ सफाइदेखि लिएर, यहाँ हेर्नुहोस् डेकोरेसनदेखि लिएर यहाँ एकदम दामी भइदिइसकिसक्यो होइन। र गाइज, अब दिनको एकदम दामी हुनेछ यो, हेर्दै गर्नुहोस्।
उहाँले हामीलाई धेरै धेरै दिनुभएकोमा हामी उहाँलाई एकदमै गाउँले तर्फबाट हृदयबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ र सबैले उहाँलाई ताली दिने। र उपेन राई पनि यहाँ उपस्थित भइदिने ताली। र यसरी सालैपिच्छे यो पूजालाई, यसरी पूजालाई हरेक कुरोलाई अगाडि बढाउँदै लाने हामी यही भन्न चाहन्छौँ कि सधैँ नै यसरी नै एकजुट भएर स्टुडेन्ट नानीहरूले पूजा गर्दै लानु, आफ्नो सरस्वती मातालाई ज्ञान बुद्धि लिने गर्नु भन्दै हामी यो कार्यक्रमलाई यहीँ नै स्थगित गर्छौँ। धन्यवाद।
अन्तिमपल्ट मात्रै हाल्न दिनु। अहिले तपाईँहरू अगाडि हुनेले मात्रै हाल्नु अहिले। ल, पूर्वपट्टिबाट यसरी गर्दै, पूर्व कता पऱ्यो? यहाँबाट यता पऱ्यो। पूर्वबाट यसो, यस्तो गर्ने। ॐ फेरि यताबाट पानी समाउनु, त्यो पानी समाउनु र त्यहीँ छोड्नु ल, त्यो चाहिँ जहाँ समाउनु। ऋषिः प्रजापत्यादिः देवताः। ॐ द्वादश आज्य होम विनियोगः। त्यही छ है। ल, अब चाहिँ वरिपरि हुनेले त्यो चरु वितरण गर्नुभएको छ। एकछिन पछाडि हुने नानीहरूले नमः। ॐ श्री विष्णवे नमः। ॐ मालिन्यै नमः। ॐ महाभोगाय नमः। ॐ महाभुजाय नमः। ॐ
देव्यै नमः। ॐ दिव्यालङ्कारभूषितायै नमः। ॐ शुभदायै नमः। ॐ स्वरात्मिकायै नमः। ॐ रक्तबीजनिहन्त्रायै नमः। ॐ
देवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। एकदन्त दयावन्त चार भुजधारी, एकदन्त दयावन्त चार भुजधारी, माथे पर सिन्दूर सोहे गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा।
ए मखमली चोलीमाथि छड्के लायो हलेकी, धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो हलेकी, रूप सुन्दर मेरी हजुर धपक्कै बलेकी।
ख्वाबों में आन करके सोलह सिंगार, मैं आपकी हूँ।
अगाडि, अगाडि हेर्नु पर्यो।
सेकेन्ड भएको छ हाम्रो ग्रुपमा सोयाङ एन्ड प्रथम। ट्रफी प्रदान गर्नको निम्ति म मञ्चमा बोलाउन चाहन्छु हाम्रो जीवन बडा र जीवन बडा कृपया गरी यहाँ मञ्चमा आइदिनुहोस् होला। जीवन राई हाम्रो सोयाङ र प्रथमलाई ट्रफी प्रदान गर्नको निम्ति।
नानी क्या हो? टोपी बसिरहेको छ, तिन टोपी। ट्रफी पाएन बाबा। ट्रफी पाएन बाबा मैले।
सो गाइस, आज चाहिँ एकदम हाम्रो यहाँ सरस्वती पूजाको यहाँ एन्डिङ आज यहाँ एकदम डरलाग्दो हुइदिँदैछ। गाइस, श्री सरस्वती पूजाको एकदम दामी ग्रान्ड भइदिँदैछ यहाँ गुन्द्रुके बस्तीको आज हाम्रो यहाँ गाउँमा। र हेर्नुहोस्, उता यहाँ तपाईँले देख्न सक्नुहुन्छ गाइस, एकदम डरलाग्दो हुइदिइरहेको छ। सो यहाँ डरलाग्दो हुँदैछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि ज्याम सेसन। के को ज्याम सेसन भन्दाखेरि चाहिँ सरस्वती पूजाको। भेट भएको बेला। र गाइज, एकदम यहाँ डरलाग्दो चलिरहेको छ ज्याम सेसन। यहाँ तपाईँले सरस्वती पूजा jam session, this is the Saraswati Puja jam session तपाईँले देख्न सक्नुहुन्छ। एकदम डरलाग्दो चलिरहेको छ। यहाँ खानापिना पकिरहेको छ हो बेलुकाको लागि। र लगभग यहाँनिर बजिरहेको छ अहिले 11 र आधी मान्छेहरू चाहिँ तुरिसकिसके र पनि डान्स चलिरहेको छ होइन। र हाम्रो सरस्वती माता यहाँनिर र भोलि चाहिँ हामी यहाँ सेलाउनु गइरहेको छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ होइन। गाइस, तपाईँ यहाँसम्म हेर्दैछ, एकदम कन्टिन्युस एन्डिङसम्म हेर्नुहोस्, मजा आउनेछ यो भ्लग। सो र गाइस, हाम्रो एकदम सरस्वती पूजा सकियो होइन, अब सेलाउनु गइरहेको छौँ हामी।
आज हाम्रो सरस्वती पूजा सकेको छ।
र सकेको बेलामा के भन्न चाहन्छु तपाईँहरू? आजको यो सरस्वती पूजा सकेको बेलामा हामीलाई के भनिदिनुहोस् हाम्रो स्वयं भाइ, तपाईँले माइकमा स्वयं नम्बर प्रथम भाइले के भनिदिनुहोस्।
ए, के पो छ यसको नाम त?
सरस्वती पूजा रमाइलो थियो।
रमाइलो थियो। अन्त के के भयो?
राम्रो थियो सबै।
होल डेको कन्क्लुजन बताइदिनु न, हिजोको के के भयो बिहानदेखिको बेलुकासम्म?
बिहानदेखिको बेलुकासम्म त मान्छे यति भिड थियो कि भन्नु सक्दैन।
भन्नु सक्दैन। तिमीलाई कस्तो भयो तिमीलाई?
फिल लाइक
तिम्रो?
त राम्रो लाग्यो।
राम्रो लाग्यो। अच्छा।
भयो, अब तिम्रो सक्यो।
स्वयंको यहाँ?
अब स्वयंको टर्न।
स्वयं सानो इन्ट्रो उयो दिनु पर्यो नि त।
यहाँ।
उयो।
आज हामी यहाँ अब सरस्वती माता सेलाउनु गइरहेको छौँ।
पूजा गरेँ होइन, गाउँमा पूजा गरेँ।
पूजा गरेँ।
अब गाउँमा पूजा गरेको अनुसार चाहिँ तिमीलाई चाहिँ अब कस्तो खालको चाहिँ फिल भयो? अब पूजा देखेर चाहिँ होइन, एकदम राम्रो लाग्यो कि नराम्रो लाग्यो कि?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो।
अझै तिम्रो पूजा
जो जसले यहाँबाट हेर्दै होला त्यसलाई के भन्न चाहन्छौ तिमी?
के भन्छ?
नलजे भन्यौ न, अब तिमी एकदम फ्रेङ्क छौ त लु। फर्स्ट प्राइज भयो होइन तिमी? अन्त लु भन्यो भन्यो। छेवाङ, तँ के भन्न चाहन्छस्?
हिजोको होल कन्क्लुजन डेको एकदम कन्क्लुड गरेर बताइदिनु।
यस्तो निन्द्रा लाग्यो कि हिजो चाहिँ
खालि निन्द्रा मात्रै लाग्यो तँलाई?
अब निन्द्रा लागेर यहाँ प्रोफाइल ओछ्याएर सुतिरहेको थिएँ कि कुकुर आएर सुत्दिएको सँगै फेरि हो। कुकुर खेद्ने हुँदा फेरि अर्को कुकुर आएर सुत्दिएको टाउकोमाथि, अब के भन्नु त्यस्तो मजा आएर।
होइन, यहाँ पूजाको बारेमा चाहिँ के भन्नु चाहन्छस् तँ?
पूजाको बारेमा धुप बाल्नु मात्रै भयो। धुप बाल्दा बाल्दा आफ्नै अनुहार धुप जस्तो भइसक्यो अन्त।
सुकेर
गनाएर यार।
सपनाले सपना के भन्नु चाहन्छ? सपना के भन्नु चाहन्छ? होल कन्क्लुजन एकदम।
एकदम होइन, आज म चाहिँ के भन्नु चाहन्छु भनेदेखिलाई चाहिँ होइन, हाम्रो गाउँमा भएको पूजाहरू होइन, हाम्रो यहाँ पूजा कमिटीका अब भनौँ न, अब हाम्रै मेरो दाजुभाइहरू छ, मेरो दिदीबहिनीहरू छ होइन, सबैजना मिलेर चाहिँ आज यति एकदम राम्रो भयो हाम्रो पूजा चाहिँ होइन, मलाई एकदम खुसी लाग्यो।
आज होइन हिजो
केही पनि छैन होइन। अब नानीहरूको ट्यालेन्ट पनि हेर्नु पायो हामीले होइन, को कसकोमा अब कतिको ट्यालेन्ट छ, कतिको नाच्नु सक्छ, कतिको गाउनु सक्छ होइन, सबै थाहा भयो हामीलाई। र यो हामीले प्रोग्राम राख्नुको अनुसार चाहिँ हामीलाई चाहिँ अब यस्तो खालको उयो भयो कि भन्दाखेरि चाहिँ हामी नेक्स्ट टाइममा चाहिँ धेरै सजिलो हुने भयो हामीलाई चाहिँ।
ज्यादा लागेकोमा छ भाइ, ऊ अलिअलि उम्रेको थियो।
म चाहिँ त्यति खालि भन्न चाहन्छु।
अब यहाँ हाम्रो बहिनीहरू तिमीहरू के भन्न चाहन्छ हिजोको होल डेको एकदम कन्क्लुजन दिएर होइन, तिमीलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो।
राम्रो बाहेक अरू लाइक तिम्रो एक्सपिरियन्स, तिम्रो फिलिङ क्या अब एकदम। ल दुईजना कसले
गीत गाउनु भन्दैछ तर गीत गाउनु पाएन।
गीत गाउनु चाहिँ पाएन।
मलाई एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
यो जो जसले हेर्दै होला होइन, त्यसलाई के भन्नु चाहन्छ तिमी?
अरू के होइन के विश्वास यता हेर त एकछिन।
केही भन्नु छैन?
हिजो 3 किलो आलु लिएर आयो बेलुका होइन, खानु जाँदा एउटा पनि थिएन यार, कसरी त्यो चाहिँ 3 किलो 4 3 किलो आलु ल्यायो बेलुका होइन बस्नेलाई, सकेर एकछिनमा 3 किलो आलु खानु जाँदा छैन भन्दा अब चामल पनि थिएन नि अब।
के अरे? यो कुरोमा चाहिँ म एउटा कुरो भन्न चाहन्छु, मैले देखेको छेउले उहाँ बसेर खाँदै थियो, यो यहाँ भन्नु पाउँदैन, यो छेउले भन्नु पाउँदैन यहाँ।
त्यो त बिहान पकाएको हो नि त, उफ्रेको अलिअलि खाएको नि त, हो नि त। बेलुका ल्याएको थियो नि त बस्नेलाई 3 किलो आलु,
ए
तँलाई के पूजामा चाहिँ भत्तेर दिनु अन्त?
3 किलो आलु त छैन नि अब।
पूजा गर्नु आएको कि त खानु आएको?
3 किलो आलुमा चाहिँ 3 किलो दिनु अन्त, अरू के खान्छ?
3 किलो आलु, 3 किलो आलु एउटा एक चोक्टा।
कस्तो लाग्यो एकदम हिजोको कन्क्लुजन एकदम?
जत थियो अन्त कस्तो लाग्छ जत जत जत।
ओ माइक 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 माइकमा भन्नु न लु, लु त्यसै भन्नु न अलिकति भन्नुहोस् न लु, भन्छ नि तपाईँले किन भन्नु लु।
छिटो लैजाऊ न सपना।
ल
ल छिटो छिटो गरौँ है सबैजनाहरू, छिटो गरौँ।
ल अब चाहिँ तँ के भन्न चाहन्छस्?
सूचना सूचना सूचना, होसियार सेवकमध्ये
गाइस एकदम अब हामी जानु आँटेको छु यहाँ सरस्वती पूजा सेलाउनुको लागि।
जसले मुटु सोल्दछ त्यसले पाए 2 लाख रुपियाँ।
प्रवेश के भन्न चाहनुहुन्छ? एक त होइन हिजो अस्ति
आज एकदम मजा आयो है,
हेलो हेलो, कमिटीका जति पनि हुनुहुन्छ,
रातभरि अनिन्द्रा बसेर
हामीले एकदम राम्ररी पूजा गर्यो है,
टाइम बित्दै जाँदैछ र झट्टैभन्दा
हजुर ए मजा
हेभी मजा आयो।
झट्टै अलिकति छिटो गरिदिनु
आयो।
अब अर्को साल पनि यसरी गर्नुपर्छ है, एकता भएर, त्यति नै भन्छु म।
हुन भने कमिटीको हरिसाब के चल्दैछ त्यहाँनिर,
नयाँ सबलाई बोलाइरहेको छ तर आएको छैन।
छिटोभन्दा छिटो। हाम्रो टाइम गइसक्यो, 12:30 भइसक्यो।
प्रणय दा तपाईँ के भन्न चाहनुहुन्छ? हामी यत्रो दिन बस्यो होइन, यत्रो दिन तपाईँले मेहनत गरियो होइन, र एक होल कन्क्लुड गरेर एकदम तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम खुसी लाग्यो, हाम्रो गाउँमा यस्तो राम्रो पूजा भयो होइन।
हजुर तपाईँले के के एक्सपिरियन्स गर्नु पायो यहाँ?
टाइम छ, बाँकी दुइटै छ अझै, बाँकी
मैले सबै कुरा एक्सपिरियन्स गर्नु पाएँ।
अनि नौमा है
अब आफ्नो गाउँ हो, खट्नुपर्छ होइन। ओके, धन्यवाद, म यति नै भन्न चाहन्छु।
हुन्छ। तपाईँ के भन्नु चाहनुहुन्छ?
कति पर्ने रहेछ?
तपाईँको नाम?
मेरो नाम भन्दिनँ अब।
ए होइन, तपाईँलाई कस्तो लाग्यो यहाँ यो गाउँमा आएर?
अल्छी लाग्यो।
अल्छी लाग्यो? यो पूजा चाहिँ कस्तो लाग्यो?
दामी थियो त,
दामी थियो। Okay, Thums up. यो जो जसले हेर्दै होला अब के भन्नु चाहनुहुन्छ?
पूजा दामी थियो हो, भक्कु पर्छ थियो।
प्रसाद अझै पनि छ गाइज, र हाम्रो यहाँ सुत्नुपर्छ।
ल सबैजना यहाँनिर जति पनि छ नानीहरू, त्यहाँ पूजाको सहयोग गर्ने सामानहरू जति पनि जे पनि छ, लोटा, कोइला र भटौरीमा चाहिँ कोइला हालेर
हेलो हेलो करिना दी, तपाईँ के भन्न चाहनुहुन्छ यत्रो हाम्रो होल यत्रो दिनको पूजाको कन्क्लुजन दिनुहोस्।
कन्क्लुजन चाहिँ यो हो कि मलाई अहिले फिलहाल पुरा टाउको दुखिरहेको छ, दुईवटा दोकानको बाँकी तिर्नु छ।
झोप्राउँदै लाने हो। भटौरीमा चाहिँ कोइला हालेर झोप्राउँदै लाने हो। धुपबत्ती पनि छ, सबै बाल्ने।
प्लस यहाँ हेर्नुहोस् गाइस, खै
प्रसाद हेर्नुहोस्।
हो दा, तपाईँ के भन्न चाहनुहुन्छ?
कोहीलाई त छैन, अब कहाँबाट हाल्ने? पहिला कोही
एक कन्क्लुजन।
यहाँ पैसा नमिल्छ।
पैसा मिलाउँदैछ गाइस।
मेरो बाँकी पैसा मिलाउँदा मिलाउँदै हामी यहाँ जिन्दगी खराब भयो हो।
बाँकी पैसा मिलाउँदैछ।
अझै छ बाँकी। अब त्यो
बेसी बेसी ग्रान्ड गर्नु खोज्ने हुँदाखेरि चाहिँ हामी यहाँ डुब्ने।
त्यो नि कति दिनमा? 5 दिनमा।
5 दिनमा चाहिँ यत्रो ठुलो गरेकै हो हामीले।
5 दिनमा चाहिँ यत्रो ठुलो पूजा त भयो, सक्सेस भयो हाम्रो।
अब चाहिँ
तर बाँकी छ, बाँकी पनि सक्सेस हुन्छ। तर हाम्रो पैसा उठेको छ 1000 रुपियाँ, 1060 62 उठेको छ।
60।
तर हाम्रोमा चाहिँ
दुईटा दोकानको बाँकी पनि छ भने।
दुईटा दोकानको बाँकी त आमले सक्सेसफुल
गरेर सानोबडे झालमुरी पार्टी चाहिँ खुवाउँ भनेको, त्यो उब्रिन्छ जस्तो लागेको छैन।
हाम्रो खुवाइने हो, हाम्रो केटाहरूलाई चाहिँ केही नदिने हो।
केटाहरू त खाइहाल्छ अरू।
केटाहरूले के खान्छ? केटाहरूले ऊ खान्छ माटो अब।
यहाँ हेर्नुहोस्, गणेशको कुरा गर्दैछ होइन। एकदम हेरेको गर्नुहोस्।
गणेशले चोर्छ, त्यसको नाक यति लामो हुन्छ।
माता के जय, माता के। श्री सरस्वती माता के जय, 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 के जय, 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 जय। श्री सरस्वती माता के जय। मार्यो। र गाइस यहाँ एकदम पानी छराछर हुँदैछ होइन, त्यही कारण अलिक जोगेर बस्नु भाग्दैन।